नेपालको संविधानमा नेपालको स्वतन्त्रता, सार्वभौमता, भौगोलिक अखण्डता र स्वाधीनतालाई अक्षुण्ण राख्दै मौलिक हक तथा मानव अधिकारको संरक्षण र प्रवर्धन राज्यका निर्देशक सिद्धान्तहरूको अनुसरण तथा राज्यका नीतिहरूको क्रमशः कार्यान्वयन गर्दै नेपाललाई सुदृढ तथा सुसम्पन्न बनाउने राज्यको दायित्व हुने कुरा स्पष्ट रूपमा उल्लेख गरिएको छ। राष्ट्रिय सुरक्षा नीतिको कार्यान्वयनदेखि विकास निर्माण, प्रकृति संरक्षण र अन्तर्राष्ट्रिय शान्ति स्थापना जस्ता महत्त्वपूर्ण जिम्मेवारी कुशलताका साथ निर्वाह गर्दै राज्यको उल्लेखित दायित्व पूरा गर्न क्रियाशील रक्षा मन्त्रालय र नेपाली सेनाको प्रगति विवरणप्रति समग्र नेपाली जनता र मुलुकको चासो रहेको हुन्छ। अत नेपाली जनताको मन जित्ने गरी रक्षा मन्त्रालय र नेपाली सेनाले आफ्नो भूमिका र कार्य सम्पादनमा निखार ल्याउँदै जान आवश्यक छ। आज यहाँ प्रस्तुत तथ्य र तथ्याङ्कले रक्षा मन्त्रालय, नेपाली सेना र यस अन्तर्गत विभिन्न निकायहरूबाट चालु आर्थिक वर्षको प्रथम त्रैमासिक अवधिमा सञ्चालित विकास कार्यक्रम तथा आयोजनाहरूको लक्ष्य बमोजिम प्रगति भएको देखिएको छ। यद्यपि चालु आर्थिक वर्ष 2081-82 मा काठमाडौँ तराई मधेस द्रुत मार्ग आयोजना लक्ष्य बमोजिम प्रगति हासिल गर्न थप मेहनत गर्नुपर्नेछ। यसप्रति सम्बन्धित आयोजना प्रमुख तथा कार्यक्रम सञ्चालन गर्ने निकायहरूका प्रमुखहरूको विशेष ध्यानाकर्षण गर्न चाहन्छु। आज यहाँ प्रस्तुत प्रगति विवरण सुन्दा मन्त्रालय अन्तर्गत नेपाली सेनाद्वारा निर्माण भइरहेको विभिन्न सडक करिडोरको प्रगति राम्रो देखियो। यसमा योगदान दिने सबैलाई धन्यवाद ज्ञापन गर्दछु। सो बाहेक सैनिक सामग्री खरिद एवं व्यवस्थापन, बङ्करदेखि ब्यारेक कार्यक्रम, राष्ट्रपति चुरे संरक्षण कार्यक्रम सबैमा लक्ष्य बमोजिम प्रगति देखिएको छ। विपद प्रतिकार्यमा नेपाली सेनाको सक्रियता र भूमिकाको उच्च प्रशंसा गर्दछु। यसै विषयलाई मध्यनजर गर्दै हामीहरूले गत महिना कार्तिक 11 गते आयोजनाको सुरु बिन्दु कहाँ राख्ने भन्ने विषयमा विभिन्न विकल्पहरू, प्राविधिक, वातावरणीय, आर्थिक तथा सामाजिक समग्र पक्षहरूको विषयमा जनप्रतिनिधि एवं विभिन्न निकायका प्रतिनिधिहरू सँगै बसेर छलफल गरेका थियौँ। उक्त छलफल पश्चात मिति 2081 पुस 13 गते भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका माननीय मन्त्रीज्यूको टोली र पुस 22 गते म लगायतको टोलीले खोकनाको स्थलगत निरीक्षण गरेका थियौँ। आयोजनाको मौरीभिर खण्डमा हाई स्लोप प्रोटेक्सन सहितको ओपन रोडको सट्टा सुरुङ मार्ग निर्माण गर्नका लागि नेपाल सरकार मन्त्री परिषदबाट डिपिआर हेरफेर भएको छ। सोको यथासमयमा सम्पन्न गर्ने गरी उच्च गुणस्तर कायम गर्दै निर्माण कार्यलाई अगाडि बढाउन म निर्देशन दिन चाहन्छु। आज धेरै विषयमा यहाँ छलफल भइरहेको सन्दर्भमा केही खास विषयमा मात्र मैले विशेष जोड दिन चाहेको छु। पहिलो, काठमाडौँ तराई मधेस द्रुतमार्ग सडक आयोजनाको सफल कार्यान्वयनको लागि केही कुरा राख्न चाहन्छु। प्राविधिक, वातावरणीय, आर्थिक तथा सामाजिक पक्षहरूको समग्र विश्लेषण गरी आयोजनाको सुरु बिन्दु यथाशीघ्र निर्माण गर्नका लागि सरकारवालाहरू बीच समन्वय गर्ने, खरिद प्रक्रियालाई कानुन सम्मत एवं पारदर्शी हिसाबले अघि बढाउनका साथै राष्ट्रिय एवं अन्तर्राष्ट्रिय मापदण्ड बमोजिम द्रुत मार्गको गुणस्तरीय कायम गर्न निर्माण पूर्व र निर्माणको क्रममा प्रयोग हुने सामग्री लगायत निर्माण कार्यको गुणस्तरमा कुनै सम्झौता नगर्ने विषयमा विशेष ध्यान दिन जरुरी छ। निर्धारित समयमै गुणस्तरीय रूपमा निर्माण गराउने सन्दर्भमा मन्त्रालयले निरन्तर सहयोग र समन्वयका साथै निरन्तर अनुगमन गर्नुपर्नेछ। यसैगरी कार्य सम्पादनका सन्दर्भमा वित्तीय अनुशासन कायम गर्दै बेरुजु नहुने गरी कार्य गर्नुपर्ने र हालसम्म हाम्रो कार्यक्षेत्र भित्रका विषयमा महालेखा परीक्षकको कार्यालयबाट औल्याइएका बेरुजुहरु यथाशीघ्र फरछेट गर्न आवश्यक देख्दछु। चालु आवा 2081-82 मा विकास आयोजना तथा कार्यक्रमहरू निर्धारण भएको लक्ष्य हासिल हुने गरी आवश्यक आवश्यकता मिलाउन र म प्रधान सेनापतिज्यू, सचिवज्यू लगायत सम्बन्धित सबै आयोजना प्रमुखहरूलाई निर्देशन गर्न चाहन्छु। आयोजना कार्यान्वयनमा देखिएका समस्या र चुनौतीहरूलाई समयमै पहिचान गरी त्यसको उचित समाधानका लागि आवश्यक पहल कदमी लिन र अन्तर मन्त्रालय समन्वय गर्नुपर्ने विषयमा तत्काल मन्त्रालय र मेरो जानकारीमा त्यस्ता विषयहरू ल्याउन म सबैलाई आग्रह गर्न चाहन्छु। मलाई हामी सबैको सामूहिक प्रयास र प्रतिबद्धताबाट नै मन्त्रालय अन्तर्गतका आयोजना तथा कार्यक्रमको प्रगति हासिल हुने हो। अन्तमा लगभग हामी 7 महिना मैले यो मन्त्रालय सम्हालेको भयो। प्रधान सेनापतिज्यू पनि हामी सँगसँगै प्रधान सेनापति हुनुभएको छ, मन्त्रालयको सचिवज्यू पनि हामी सँगसँगै। हामी आइसकेपछि केही विवरण, केही कुराहरू हामीले नीतिगत निर्णय प्रयासहरू गरेका छौँ। जस्तो यो फास्ट्र्याकमा लाभकर छुट जनतालाई दिने कुरा हामीले एउटा जनताको लागि महत्त्वपूर्ण काम गऱ्यौँ भन्ने लाग्छ। यसले जमिन आयोजनालाई दिने कुरामा केही न केही सहज भएको हाम्रो ठम्याइ छ। अर्को मौरे भिरमा जहाँ हाम्रो चाहिँ सुरुङ मार्ग जानुपर्ने, आयोजनाको लागत नथप्ने गरी माग भई आएको प्रधान सेनापतिबाट सिफारिस भई आएर हामीले नीतिगत निर्णय मन्त्री परिषदमा गऱ्यौँ र यो एउटा राम्रो विषय नै भएको भन्ने हाम्रो ठहर छ। यसले मार्ग समेत छोटो बनायो। त्यसो भएको हुनाले यो अलि राम्रो कामको एउटा चाहिँ हामीले गऱ्यौँ भन्ने मलाई अनुभूति भएको छ। अर्को मकवानपुर क्षेत्र लगायतका विभिन्न सडकमा बसोबासीहरू, यो फास्ट्र्याक अन्तर्गतको सडकमा बसोबासीहरूको जो घरबास उठाउनु पर्नेछ उनलाई क्षतिपूर्ति न्यूनतम केही न केही दिएर मात्रै उठाउनु पर्ने परिस्थितिमा अहिले फास्ट्र्याकबाट सिफारिस हुँदै प्रधान सेनापति, रक्षा सचिव अनि मैले मन्त्री परिषदमा पुर्याएर यसलाई अहिले समितिको छलफलमा पुगेको जानकारी पनि गराउन चाहन्छु। यो छिटै यो समस्या हल गरेर समितिबाट छिटै चाहिँ हल गरेर यसको बाधा व्यवधानहरू फुकाउने क्रममा हामी छौँ। अर्को खोकना क्षेत्रमा जो एउटा थुप्रै विषयहरू उठेका छन्, त्यहाँ त रेल मार्ग पनि त्यहीँ आउने, रेल काठमाडौँ नै नछिराउने, निजगढमा नै तराईबाट आउने रेल मार्ग त्योभन्दा माथि नआउने कुरा पनि प्रष्ट छ। सरकारले निर्णय गरेर बोल्नुपर्ने दिन आएमा सामान्य प्रधानमन्त्री र हामी बिचमा छलफल भइसकेको छ। यो पनि त्यो रेलको जो भ्रम, रेलले पनि खोकना क्षेत्रको सबै त्यहाँको पुरानो बासिन्दा, त्यहाँको जग्गा जमिन सबैको अस्तित्व, मान्छेको संस्कार संस्कृतिको अस्तित्व समाप्त गर्छ भनिएको छ। रेलमार्ग खोकना क्षेत्र नआउने कुरा पनि म प्रश्न गर्न चाहन्छु। अर्को स्मार्ट सिटीले पनि त्यत्तिकै त्यहाँ पुरानो बासिन्दा र बसोबासीलाई उठाइदिन्छ र हाम्रो अस्तित्व, हाम्रो संस्कार संस्कृति नै समाप्त हुन्छ र सबै हाम्रो जमिन समाप्त हुन्छ भनिएको छ। स्मार्ट सिटी पनि सम्माननीय प्रधानमन्त्रीसँग भर्खरै हामीले केही दिन अगाडि मात्रै हाम्रो यो टिमले भेटेर छलफल गरेका छौँ।
स्मार्ट सिटी त्यहाँ बन्नका लागि अब जमिनहरू नै व्यक्ति व्यक्तिको सानो सानो टुक्रामा विभाजित भइसकेको सम्भावना नरहेको कुरा पनि मैले आज यहाँ यति अनौपचारिक रूपले खुलासा गर्दा केही फरक नपर्ने जस्तो मलाई लाग्छ। अर्को अब चक्रपथ बाहिर त्यसले पनि त्यसलाई नै त्यो खोकनालाई नै अस्तित्व मेटाउँछ भन्ने भ्रम छ। अब चक्रपथ बाहिरको कुरा त अब लगभग लगभग सम्भावना नै नरहेको कुरा देखिन्छ। हामी सबैले काठमाडौँ त अरू मुलुकको राजधानी जस्तो एकदम ठुलो भूभाग होइन, हामी सबैले बुझेका छौँ। त्यसैले यी कुराहरू पनि अहिले यति भन्न उपयुक्त जस्तो लाग्छ। र अन्तमा सबै राष्ट्रिय योजना आयोगका मान्य उपाध्यक्षज्यू, प्रधान सेनापतिज्यू, सचिवज्यूहरू, पत्रकार मित्रहरू, सबै यहाँ अन्तर मन्त्रालयबाट आउनुभएका सबै महानुभावहरू, सबैलाई यो एउटा दोस्रो त्रैमासिक प्रगति समीक्षा बैठक कार्यक्रममा आउनुभई यो कार्यक्रम यो चरणसम्म पुर्याएर समापन हुने क्रममा पुगेको छ। यसका लागि सबै महानुभावलाई धन्यवाद दिँदै मेरो आफ्नो भनाइ पनि अन्त गर्न चाहन्छु र यो कार्यक्रम पनि समापन भएको जानकारी गराउँदछु।
द्रुत मार्गको हकमा प्याकेज 1 र प्याकेज 1ले करिब करिब 11 महिनादेखि काम रोकेको अवस्था छ। उसको भनाइ चाहिँ क्यास फ्लो कम भयो भन्ने उसको भनाइ हो र उसले केही हाम्रो सम्झौतामा केही थप सुविधाहरू मागेको छ। जुन सुविधाहरू हामीले आफ्नो तर्फबाट नियम र कानुन मुताबिक दिन सकिनेसम्म हामीले दिने प्रयास गऱ्यौँ। त्यति प्रयास गर्दाखेरि पनि काम अगाडि बढ्न सकेन। त्यस पश्चात यो अब के गर्ने भनेर छलफल हुँदाखेरि अहिले सचिवज्यूले भन्नुभएको जस्तो केही समय फेरिदिने, त्यतिमा पनि काम सुरु गरेनन् अथवा काम प्रगति लक्ष्य हासिल हुन सक्ने स्थिति देखिएन भनेदेखि त्यस पछाडिको प्रक्रिया हामीले जो गर्नुपर्ने हो, रोकिएरै बस्न सकिने स्थिति रहँदैन। जे गर्नुपर्छ त्यो निर्णय चाहिँ गर्नुपर्ने आवश्यकता हुन्छ, त्यो गर्छौँ पनि हामीले प्याकेज 1को बारेमा। र अन्य प्याकेजहरूमा केही प्याकेजहरूले प्याकेज 1ले जस्तो किसिमको व्यवहार देखाइरहेको छ त्यही व्यवहारलाई फलो गर्न खोजेको जस्तो देखिन्छ। त्यहाँ दुईवटा कारण हुन सक्छन्। पहिलो कारण, हामीले केही धेरै लचकता देखायौँ प्याकेज 1लाई काम गराउनको लागि। ठेक्का बन्दोबस्त तोड्नुभन्दा बन्दोबस्त भइसकेकोलाई निरन्तरता दिनु उपयुक्त हुन्छ भन्ने सोचेर हामीले धेरै नै लचकता देखाएको हो। त्यति हुँदा पनि नभएपछि अर्को बाटो पर्छ कि भन्ने सोचाइमा छौँ। तर यही बिचमा चाहिँ जुन लचकता हामीले देखायौँ त्यो लचकतालाई अरूले पनि प्रयोग गर्न खोजेको जस्तो देखिन्छ। विशेष गरी सम्झौतामा भएका प्रावधानहरूलाई डिफाइन गर्ने कुरामा उनीहरूको एक किसिमको अर्थ, हामीले अर्को किसिमको अर्थ लाग्दाखेरि समस्याहरू देखिएको हो। तर पनि त्यहाँ सुविधा के छ भनेदेखि प्रत्येक प्याकेजहरूमा डिस्प्युट भयो भनेदेखि आर्बिट्रेसन गर्न सक्ने प्रावधानहरू छ। काम रोक्नुपर्ने काहीँ पनि प्रावधान छैन। अब धेरै जसोले त्यो आर्बिट्रेसनको प्रावधानलाई नसम्झेर अथवा चाहिँ त्यसमा जान नचाहेको, तर डिस्प्युटमा चाहिँ अगाडि बढाइरहने, एउटा डिस्प्युटपछि अर्को डिस्प्युट, एउटा समस्या समाधान गर्यो अर्को फेरि समस्या निकाल्ने जस्तो किसिमको टेन्डेन्सी र एटिट्युडहरू देखिएको छ। यो प्याकेज 1 र अन्य केही साना प्याकेजहरूको बारेमा गयो। त्यस पछाडि यो पछिल्लो समयमा लागेका चारवटा प्याकेजहरू 8 क, 8 ख, 9 क र 9 ख को हकमा भने यो असोज 12 गते गएको बाढी र पहिरोले उनीहरूको त्यो इन्ट्रान्स रुट, उनीहरूले पहिला तयार गरिसकेको डिजाइन, त्यो सबै नै फेर्नुपर्ने स्थिति आयो बाढी पहिरोले गर्दाखेरि। विशेष गरी प्याकेज 9 क र 9 ख चाहिँ यसबाट धेरै प्रभावित छ। उनीहरूको ढिलाइ हुनुको कारण अहिलेसम्म हामीले हेर्दाखेरि चाहिँ त्यो असोजको बाढी र पहिरो नै हो। अब केही समयपछि उनीहरूले डिजाइन बुझाइसकेपछि काम सुरु हुन्छ। यिनीहरूको बारेमा समीक्षा चाहिँ पछि नै गरौँला। अहिलेसम्म ढिलाइ हुनुको कारणमा हामीले जुन समय थप्नुपर्छ त्यसमा चाहिँ उनीहरूको समय थप्ने माग चाहिँ जायज नै लाग्छ हामीलाई। अब अर्को हामीले समस्या परेको अहिले अब सचिवज्यूले भन्नुभयो पोखराको जग्गा प्राप्तिमा, जग्गा प्राप्तिको हकमा त्यसको विकल्प हामीले अर्को पनि विकल्प निकाल्यौँ, भायाडक्ट प्रयोग गरेर हुन्छ कि भनेर। त्यो एउटा विकल्प छँदैछ। त्यो विकल्पमा जाँदाखेरि पनि जग्गा प्राप्ति फेरि समस्यै देखिने रहेछ। केही न केही जग्गा त्यही एरियामा नै प्राप्त गर्नुपर्ने, लिनुपर्ने रहेछ भनेदेखि अब त्यसलाई पनि एउटा अप्सनकै रूपमा राखेर अर्को अप्सनमा जाने हो कि खोकनालाई नै सुरु बिन्दु मानेर अर्को अप्सनमा जाने हो कि भनेर हामी छलफल हुँदाखेरि अस्ति सम्माननीय प्रधानमन्त्रीज्यूमा हामीले अर्को विकल्प प्रस्तुत गऱ्यौँ। त्यो विकल्प लगभग आयोजनाले तयार गरिसकेको छ, छिटै नै हामी त्यसलाई ब्रिफ गर्छौँ। विकल्प तयार चाहिँ भइसकेको छ, छिटै नै ब्रिफ गरेर त्यो विकल्पलाई हेर्छौँ। हुनसक्छ सायद त्यो विकल्प चाहिँ हामीलाई काम लाग्ने होस्। अब यो केटिएफटीको बाहेक हाम्रो धेरै एउटा ठुलो बजेट चाहिँ खर्च हुन नसकेको जहाजको ओभरअल हो, MI-17 को ओभरअल। MI-17 जहाजको ओभरअलको हकमा चाहिँ यो हाम्रो मात्रै बसमा छैन यो कुरा। अन्तर्राष्ट्रिय परिस्थितिले गर्दाखेरि धेरै समस्याहरू आएका छन्। यो रसियामा बनेको जहाज बनाउनलाई उसको एप्रुभल चाहिने र बनाउने सम्झौता भइसकेपछि पनि भुक्तानी लगायतका समस्याहरू छन् यसमा। त्यस कारण यो प्योरली हाम्रो तर्फबाट मात्रै काम हुन नसकेको भन्दा पनि अन्तर्राष्ट्रिय परिस्थितिले गर्दाखेरि हुन नसकेको भन्ने मान्नुपर्छ। त्यही पनि हामीले यसमा धेरै कोसिस गरिरहेको छौँ, कुनै तरिकाले जहाजहरू ओभरअल गर्न सकियोस् भन्ने केही प्रगति भइरहेको छ यसमा पनि। र इक्वाइन ट्रेनिङ सेन्टरको हकमा जुन भरतपुरको एयरपोर्ट एक्सटेन्सन गर्ने र त्यहाँ भएको हाम्रो जो हर्स ब्रिडिङ सेन्टर छ, त्यो हर्स ब्रिडिङ सेन्टर पनि शक्तिखोरमा सार्ने, त्यो दुईवटा कुरा छ यसमा। शक्तिखोरमा हर्स ब्रिडिङ सार्नको लागि हामीलाई यो पालि बजेट पनि 25 करोड आएको छ, तर जग्गा प्राप्ति हुन सकेको छैन। त्यो प्रक्रियामा हामी छौँ, लगभग लगभग अन्तिम चरणमा आइसकेको छ। त्यो प्राप्ति भयो भने हामी इक्वाइन ब्रिडिङ सेन्टरलाई सार्ने प्रोसेसमा जान सक्छौँ। र जग्गा प्राप्ति नहुँदा दिनसम्म ती ब्रिडिङ गर्ने घोडाहरूलाई बाहिर अरू ठाउँमा राख्ने अवस्थामा हुँदैनौँ। त्यो कारणले गर्दाखेरि जग्गा प्राप्ति नभएको खण्डमा इक्वाइन ब्रिडिङ सेन्टरलाई अहिले हामी तत्काल सार्न चाहिँ सक्दैनौँ। हामी कोसिस त गरिरहेछौँ, अब हेर्दै कस्तो हुन्छ। समग्रमा भन्नुपर्दा यो 6 महिनामा अहिले अर्थ मन्त्रालयको प्रतिनिधिले पनि भन्नुभयो, हाम्रो सचिवज्यूले पनि भन्नुभयो, करिब करिब 5-6 महिना हामीलाई टेन्डरको तयारी, टेन्डर बन्दोबस्त गर्नमा लाग्यो। आउने त्रैमासिकको उसमा चाहिँ प्रगति राम्रोसँग देखिन्छ। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद।